म ध्यान आकर्षण गर्न चाहन्छु। नमस्कार सबैजनालाई। सो आज आइवा एजुकेसन कन्सल्टेन्सीको आज फेयरवेल प्रोग्राम रहेको छ। खास गरिकन आज एप्रिल इन्टेक 2025 को हाम्रो स्टुडेन्टहरूको चाहिँ भिजा ग्रान्ट भएको छ, भिजा सक्सेस भएको छ। यो उपलक्ष्यमा चाहिँ यो फेयरवेल प्रोग्रामको आयोजना गरिएको छ र पोखरामा आइवा एजुकेसन कन्सल्टेन्सीले धेरैभन्दा धेरै विद्यार्थीहरूको भविष्यको लागि शिक्षा प्रदान गर्दै आउनु भएको छ र शिक्षा सँगसँगै उचित परामर्शहरू पनि दिएर आइराख्नु भएको छ। र पक्कै पनि एउटा विद्यार्थीले उच्च शिक्षाको लागि देशभन्दा बाहिर, त्यो पनि सबैको सपनाको सहर जापानसम्म पुगेर आफ्नो सपना साकार गर्नको लागि आइवा एजुकेसनले एउटा ब्रिजको काम गरेको छ, एउटा पुलको काम गरेको छ। त्यसैले आइवा एजुकेसन फ्यामिलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो फेयरवेल प्रोग्राम सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला म सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज जति पनि यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूको व्यस्त समयको बावजुद पनि यो कार्यक्रममा सहभागी भइदिनु भएको छ, यहाँहरूको यो समयको लागि धेरै धेरै धन्यवाद छ। यसपछि आज अलिकति थोरै औपचारिक कार्यक्रममा बुझाउन चाहन्छु म। सो औपचारिक कार्यक्रमको लागि म आइवा एजुकेसन कन्सल्टेन्सी प्राइभेट लिमिटेडका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, आफैमा युवा व्यवसायी सँगसँगै समाजसेवी पनि हुनुहुन्छ, जो जापानमा लामो समय आफ्नो अनुभवलाई सँगालेर नेपालमा आएर आफ्नै देशमा के गर्नुपर्छ भन्ने एउटा ऊर्जाका साथ अहिले पोखरामा आइवा एजुकेसन कन्सल्टेन्सी सँगसँगै निट डेन्टल केयर पनि उहाँले सञ्चालन गरिरहनु भएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको सभाध्यक्षको लागि आदरणीय वीरेन राणा मगर सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार ताली गर्नको लागि स्टेजमा आइदिनु होला वीरेन सर, सभाध्यक्षको यो आसन गर्नको लागि। र वीरेन सरलाई चाहिँ यो यसो खादा के छ हाम्रो कुनै एकजना सरले चाहिँ लगाएर मलाई सहयोग गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र यस पछाडिको बाँकी कार्यक्रम पनि म बाँकी कार्यक्रम सञ्चालनको लागि म वीरेन सरसँग अनुमति चाहन्छु र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। Thank you so much. त्यसै गरिकन आजको यो फेयरवेल प्रोग्राम झट्टै हेर्दाखेरि सानो प्रोग्राम लाग्यो होला तपाईँहरूलाई, तर एकदमै ठुलो कार्यक्रम हो यो। यसले धेरै अर्थ राखेको छ, धेरै विद्यार्थीहरूको सपना बोकेको छ, सँगसँगै यो देशमा चाहिने विभिन्न चिजहरूलाई अब के कसरी गर्न सकिन्छ भन्ने विविध कुराहरू पनि आज आउने नै छन्। त्यसैले आजको यो कार्यक्रमको लागि हामीलाई आफ्नो प्रमुख अतिथिको रूपमा आफ्नो व्यस्त समयको बावजुद यो समय दिएर प्रमुख अतिथिको आतिथ्य गरिदिनुको लागि, प्रमुख अतिथिको लागि हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका पूर्व सोभियो सभापति, सँगसँगै नेपाली कङ्ग्रेसका महासमितिका सदस्य आदरणीय भीम श्री सरलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमुख अतिथिको रूपमा। एकपटक जोरदार ताली आजका हाम्रो प्रमुख अतिथिज्यूलाई आज प्रमुख अतिथि यो आसन गर्नुको लागि म स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु र उहाँलाई एकपटक फेरि पनि जोरदार ताली हाम्रो भीम सरलाई। धेरै धेरै धन्यवाद छ सर, तपाईँको यो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभएको छ। मलाई अघि जानकारी भएअनुसार हाम्रो सरले चाहिँ हामीलाई धेरै सहयोग गर्नुहुन्छ। खास गरिकन आज वीरेन सरले यहाँ जति पनि हाम्रो अतिथि महानुभावज्यूहरू बोलाइराख्नु भएको छ, उहाँहरूको आफ्नै सर्कल बढी मात्रामा हुनुहुन्छ, आफ्नै सर्कलका साथीहरू, व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूलाई उहाँले आमन्त्रण गर्नुभएको छ। प्रमुख अतिथिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यथास्थानमा गएर आसन ग्रहण गर्नुको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको रूपमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एम नेपालका PRO in chief हुनुहुन्छ। त्यस्तै गरिकन Lions Club of Pokhara Mountain सिटीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, चार्टर प्रेसिडेन्ट, सँगसँगै नेपाली कङ्ग्रेसका बिरुवा गाउँपालिकाका सभापति आदरणीय DR पोखरेलज्यू हुनुहुन्छ। उहाँ खास गरिकन एउटा जर्नलिस्ट पनि हो, उहाँको ब्याकग्राउन्ड मेरो प्रिय मित्र पनि हुनुहुन्छ। उहाँलाई विशेष अतिथिको रूपमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार ताली DR पोखरेलज्यूलाई। त्यस्तै गरिकन विशिष्ट अतिथिको रूपमै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु ब्रिटिस काउन्सिलका भूतपूर्व ट्रेनर, त्यस्तै गरिकन बागलुङ जिल्लाका रिसोर्स पर्सन हुनुहुन्छ, सँगसँगै शिक्षाविद पनि हुनुहुन्छ उहाँ आदरणीय ढकपुनज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु विशिष्ट अतिथिको रूपमा। उहाँलाई पनि एकपटक जोरदार ताली आदरणीय ढकपुनज्यूलाई। त्यस्तै गरिकन म विशिष्ट अतिथिको रूपमै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु युवा पर्यटन व्यवसायी हुनुहुन्छ, बागलुङ समाज पोखराका पूर्व अध्यक्ष हुनुहुन्छ, सँगसँगै नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेश सदस्य पनि हुनुहुन्छ आदरणीय कुलचन्द्र शर्माज्यूलाई म विशिष्ट अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
एकपटक जोरदार ताली हाम्रो कुलचन्द्र शर्मा सरको लागि पनि विशेष अतिथिको रूपमा आसन गर्नको लागि अगाडि बढाइसकेका छौँ। त्यसै गरिकन म गोरेटो एजुकेसन कन्सल्टेन्सीको कन्सल्टेन्सी सँगसँगै इन्फोम्याक्स प्राइभेट लिमिटेड र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका जैमिनी नगर समितिका सभापति पनि हुनुहुन्छ आदरणीय राजेन्द्र शर्मा सरलाई पनि म विशिष्ट अतिथिको रूपमा म अगाडि आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ हाम्रो अतिथि महानुभावज्यूहरू। र सँगसँगै म विशिष्ट अतिथिको रूपमै म अगाडि आमन्त्रण गर्न चाहन्छु नेपाल सरकार अर्थात् नेपाल प्रहरीका इन्सपेक्टर साहब हुनुहुन्छ हामीसँग दीपक थापा सर पनि हामी कहाँ आइपुग्नु भएको छ। कृपया दीपक थापा सर हुनुहुन्छ इन्सपेक्टर साहब, अतिथिको आसन गर्नको लागि, विशेष अतिथिको आसन गर्नको लागि म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन म विशेष अतिथिको रूपमै गण्डकी यातायात कार्यालयका सातौँ तहका अधिकृत सर हुनुहुन्छ, सँगसँगै मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ उहाँ, आदरणीय महेश थापा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन विशिष्ट अतिथिको रूपमै म कानुन व्यवसायी तथा अधिवक्ता हुनुहुन्छ, सँगसँगै वरिष्ठ पत्रकार पनि हुनुहुन्छ आदरणीय मनोज घर्तीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मनोज घर्ती, मनोजजी आइपुग्नु भएको छैन होला, सायद उहाँ अहिले उता तलतिर अदालततिर जानुभएको छ कि त आउनुहुन्छ उहाँ है। सो त्यस्तै गरिकन म विशिष्ट अतिथिको रूपमै म आमन्त्रण गर्न चाहन्छु बागलुङ पोखरा समाज लेखनाथका पूर्व अध्यक्ष समाजसेवी साथै सुबेदार मेजर हरबहादुर राणाज्यूलाई पनि म विशेष अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली प्लिज उहाँको लागि पनि। त्यसै गरिकन विशिष्ट अतिथिको रूपमै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय बिमा संस्थानका पोखरा शाखा प्रमुख हुनुहुन्छ हामीसँग रमेश थापा मगर सर, उहाँलाई पनि म विशिष्ट अतिथिको रूपमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन म विशिष्ट अतिथिको रूपमै बागलुङ पोखरा समाजका पूर्व अध्यक्ष तथा समाजसेवी हुनुहुन्छ आदरणीय भीमबहादुर श्रीषज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। भीम श्रीष मामाको आगमन मैले देखेको छैन, उहाँ सायद आउँदै हुनुहुन्छ। त्यसै गरिकन अतिथिको रूपमा म अगाडि आमन्त्रण गर्न चाहन्छु हामीसँग नेक्स्ट एजुकेसन सेन्टर तथा पोकोम्याट एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, हाम्रो निट कम्प्युटर सेन्टर तथा पोकोम्याट एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ आदरणीय राज गुरुङज्यू। त्यसै गरिकन युवा व्यवसायी हुनुहुन्छ, ज्याज बारका सञ्चालक पनि हुनुहुन्छ आदरणीय विजय थापा सर, उहाँलाई पनि म अतिथिको रूपमा अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। विजय थापा सर आइपुग्नु भएको रहेछ। त्यस्तै युवर्स ट्रेनिङ सेन्टरका सञ्चालक हुनुहुन्छ आदरणीय दीपक गुरुङज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन त्यसै आदर्श युवा क्लबका अध्यक्ष हुनुहुन्छ, सँगसँगै एन्फा कास्कीका जिल्ला सदस्य पनि हुनुहुन्छ आदरणीय पदम गुरुङज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अगाडि आइदिनु होला प्लिज सर, अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु हाम्रो पदम सर। त्यसै गरिकन Pleasure Travels and Tours Private लिमिटेडका managing director हुनुहुन्छ जितेन श्रेष्ठ सर। सो जितेन सरलाई पनि म अतिथिको आसन गर्नको लागि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरिकन सहारा हस्पिटल पोखराका पूर्व महाप्रबन्धक, त्यसै गरिकन कालीगण्डकी फार्मेसीका सञ्चालक हुनुहुन्छ आदरणीय विष्णु शर्मा सर, उहाँलाई पनि म स्टेजमा अगाडि आसन गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको रूपमा म आहादी एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर हामीसँग हुनुहुन्छ लिल पुन मगर सर, उहाँलाई पनि म अतिथिको आसन गर्नको लागि स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। आशाई एजुकेसन कन्सल्टेन्सीका हाम्रो म्यानेजिङ डिरेक्टर लिल पुन सर, कृपया अगाडि आइदिनु होला। आशाई एजुकेसन कन्सल्टेन्सी चिप्लेढुङ्गामा रहेको छ, हाम्रो लिलपुन सरलाई पनि म अतिथिको रूपमा आमन्त्रण गरिसकेको छु। त्यस्तै गरिकन युमे जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युटका हाम्रो म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ आदरणीय पूर्णबहादुर थापा मगरज्यूलाई पनि म अतिथिको रूपमा स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु, पूर्ण थापा सर। त्यसै गरिकन आशाई एजुकेसन कन्सल्टेन्सीका हाम्रो प्रिन्सिपल हुनुहुन्छ तथा भाषा प्रशिक्षक पनि हुनुहुन्छ आदरणीय सन्तोष मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यतातिर गइदिनु, पछाडि नगइदिनु होला, यतातिर बसिदिनु होला हाम्रा अतिथि महानुभावज्यूहरू। हाम्रो कृष्ण सरले यसो व्यवस्था कोअर्डिनेसन गरिदिनु होला प्लिज। हाम्रो अतिथिमा म मिस मगर नेपालतर्फ जान चाहन्छु हाम्रो अतिथि आसन गर्नको लागि। हामीसँग मिस मगर नेपाल 2022को हाम्रो थर्ड रनर अप हुनुहुन्छ, सँगसँगै मिस मगर नेपालको टिम कोअर्डिनेटर, एसटी क्रिएसनको एज अ डिरेक्टर पनि हुनुहुन्छ हामीसँग। हाम्रो प्रियङ्का गर्बजा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै मिस मगर नेपाल त्यस्तै गरिकन आसन गर्नको लागि हाम्रो आशाई एजुकेसन 2023को फर्स्ट रनर अप हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, थुप्रै म्युजिक भिडियो गर्नुभएको छ, कलाकार हुनुहुन्छ आदरणीय दिवा पाइजालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अतिथि आसन गर्नको लागि। दिवा पाइजाज्यूलाई रनर अप हुनुहुन्छ, सँगसँगै हाम्रो मोडल नायिका हुनुहुन्छ दिवा पाइजाजी, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै मिस मगर नेपाल 2023को हाम्रो सेकेन्ड रनर अप कविता थापा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मिस मगर नेपाल 2023को फर्स्ट रनर अप हुनुहुन्छ हामीसँग कविता थापा मगर, उहाँले पनि केही म्युजिक भिडियोहरू खेल्नु भएको छ, मोडलको रूपमा हुनुहुन्छ। सो कविता थापा मगरज्यूलाई स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। मिस मगर नेपाललाई चाहिँ किन हाम्रो आयुवाले यहाँ निमन्त्रणा गर्नुभएको छ भन्ने यसको छुट्टै किस्सा छ कि जस्तो कि अहिले जति पनि हाम्रा विशेष अतिथि महानुभावज्यूहरू हुनुहुन्छ, यहाँनिर अतिथि महानुभावज्यूहरू हुनुहुन्छ, जति पनि हाम्रा आदरणीय व्यक्तित्वहरू, एउटा त उहाँहरूको आफ्नो प्रोफाइलले गर्दाखेरि उहाँहरूले समाजमा जुन खालको योगदान दिइराख्नु भएको छ, समाजलाई उहाँहरूले जुन हिसाबले अगाडि बढाइराख्नु भएको छ, त्यो हिसाबले उहाँहरू यो स्थानलाई डिजर्भ गर्नुहुन्छ। अर्को भनेको चाहिँ हाम्रो वीरेन सर जो हुनुहुन्छ आइवा एजुकेसनको हाम्रो म्यानेजिङ डिरेक्टर, उहाँसँग एकदमै नजिकको सम्बन्ध भएका हाम्रा आदरणीय व्यक्तित्वहरूको भएको हिसाबले आज उहाँहरूलाई हामीले यो अतिथिको रूपमा पाएका छौँ र यो निमन्त्रणालाई स्वीकार आइदिनु भएको छ। त्यसैले हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि म मिस मगर नेपाललाई जोड्न चाहन्छु। आइवा एजुकेसन कन्सल्टेन्सी र सँगसँगै निट डेन्टल भनेको चाहिँ हाम्रो मिस मगर नेपालसँग हामी 3 वर्षको एउटा छुट्टै एउटा अग्रिमेन्ट भएको छ, हामी सहकार्य गर्ने भन्ने विषयमा एज ए स्पोन्सर्सको रूपमा हाम्रो आइवा एजुकेसन कन्सल्टेन्सी र निट डेन्टल केयर रहनु भएको छ। त्यो हिसाबले गर्दा पनि निट डेन्टल र हाम्रो आइवा एजुकेसन भनेको चाहिँ मिस मगरसँग जहिले पनि टाइअप हुने भएको हिसाबले गर्दाखेरि आज ब्रान्ड एम्बेसडरको हिसाबले कि ठ्याक्कै त्यसलाई टोकिएको त छैन, तर तैपनि त्यो हिसाबले चाहिँ हामीले टाइप भएको हिसाबले हामीले मिस मगर नेपाललाई पनि आमन्त्रण गरेका छौँ। त्यसैले म मिस मगर नेपाल 2024को विजेता हुनुहुन्छ हामीसँग, पेसाले उहाँ इन्जिनियर हुनुहुन्छ। सो म स्टेजमा आमन्त्रण गर्न चाहन्छु क्रिस्टिना पुन मगरलाई। त्यस्तै मिस मगर नेपाल 2024को हाम्रो फर्स्ट रनर अप आशिका गर्बुजा मगर हुनुहुन्छ। उहाँ चाहिँ आज एक्जाम भएको हिसाबले आउनु भएको छैन, उहाँले चाहिँ बिएचएमको आज एक्जाम छ, फाइनल एक्जाम चलिरहेको छ, त्यो हिसाबले उहाँ एक्जामको कारण आउन सक्नु भएको छैन। त्यसैले म सेकेन्ड रनर अप हामीसँग हुनुहुन्छ, डान्सर हुनुहुन्छ मरिसा पुन मगरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हामीसँग अन्य मिस मगरका विजेताहरूलाई पनि हामी आमन्त्रण गरेका थियौँ, तर विशेष कारणले उहाँहरू आउन सक्नु भएको छैन। त्यसैले हामीले अतिथिको आसन गर्नलाई लगभग लगभग अन्त्य अन्त्यमा तर्फ लैजान चाहन्छु। हामीसँग आज फोटोग्राफीमा सपोर्ट गर्नुहुने खास गरिकन उहाँ एसटी क्रिएसनका इभेन्ट म्यानेजर हुनुहुन्छ, सँगसँगै हेभेनली इभेन्ट म्यानेजमेन्टको चाहिँ उहाँ म्यानेजिङ डिरेक्टर, सँगसँगै हेभेनली गार्डन मोन्टेसरीको चाहिँ फाउन्डर प्रिन्सिपल हुनुहुन्छ आदरणीय सफल सुवेदी सर, सञ्चारकर्मी, रेडियो टेलिभिजनमा लामो समयदेखि काम गरिरहनु भएको छ, सफल उद्घोषक पनि हो। सो म सफल सुवेदीलाई पनि एकपटक आसन गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै हाम्रो एसटी क्रिएसनका हाम्रो प्रोडक्सन म्यानेजमेन्टबाट चाहिँ हामीलाई बिलोङ गर्नुहुन्छ, सँगसँगै टुकी क्रिएसनको सञ्चालक पनि हुनुहुन्छ हामीसँग जीवन भुजेलजी हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै हाम्रो संस्था अर्थात् आइवा एजुकेसन कन्सल्टेन्सीको हाम्रो एकदमै घनिष्ठ मित्र हुनुहुन्छ आदरणीय रोमियो गुरुङज्यू। सो रोमियो गुरुङज्यूलाई पनि अतिथि आसन गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रोमियो गुरुङज्यू। अब हामीले लगभग लगभग अतिथि आसन गर्नको क्रम यति नै हो र जति पनि यहाँ आज उपस्थित हुनुभएको छ हाम्रा अन्य विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा ठुलो अतिथि तपाईँहरू नै हुनुहुन्छ। त्यसैले तपाईँहरूलाई यथास्थानबाट आसन गर्नु सहित जोरदार तालीकोमा हार्दिक आग्रह गर्न चाहन्छु। अब आज हामीले जुन कन्सल्टेन्सीले जुन कार्यक्रम आज हामीले यो सिटी स्क्वायरमा आयोजना गरेका छौँ, अब यसको टिम, यसको ब्याकबोनलाई पनि हामीले एकपटक चिन्नै पर्ने हुन्छ। सबैभन्दा पहिला हाम्रो बोस होइन, हामी सबैजनाको बोस हेर्दाखेरि फुच्चे हुनुहुन्छ, छोटा बम बडा धमाका भने जस्तै हाम्रो आदरणीय वीरेन सर हुनुहुन्छ, आइवा एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, सँगसँगै निट डेन्टल केयरको पनि उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र सँगसँगै उहाँ नयाँ मिडिया हाउसको पनि सञ्चालकको रूपमा आउँदै हुनुहुन्छ। यो पछि डिस्क्लोज गरौँला। एकपटक वीरेन राणाको लागि जोरदार ताली प्लिज। त्यस्तै म आइवा एजुकेसन कन्सल्टेन्सीका सिनियर काउन्सिलर हुनुहुन्छ हामीसँग, सो असीम गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला असीम सर, जोरदार ताली है। त्यस्तै गरिकन हाम्रो आइवा एजुकेसन कन्सल्टेन्सीका म्यानेजर हुनुहुन्छ आदरणीय सुदर्शन गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरिकन आइवा एजुकेसन कन्सल्टेन्सीका कोअर्डिनेटर हुनुहुन्छ आदरणीय कृष्ण बस्याल सरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो मार्केटिङ म्यानेजर हुनुहुन्छ आदरणीय राजेश श्रीष मगर, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैको भान्जा है, हाम्रो वीरेन सरको भान्जा भएपछि अफिसियल भान्जा, सो हाम्रो राजेश भान्जा सरलाई पनि म, भान्जा सर कृपया अगाडिसम्म आइदिनु होला एकपटक है, एकछिन त्यो म्युजिक रमाइदिनुहुन्छ। त्यसै गरिकन हाम्रो आइवा एजुकेसनबाट हाम्रो रिसेप्सनिस्टको रूपमा हुनुहुन्छ, सबैजनाको चाहिँ डकुमेन्टेसनदेखि लिएर स्टाफ अफिसमा जति पनि त्यो कोअर्डिनेसनको कामहरू गर्नुहुन्छ हाम्रो स्मिता गुरुङ हुनुहुन्छ। एकपटक जोरदार ताली पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन अब तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो, हाम्रो एडमिनिस्ट्रेसनमा हाम्रो अकाउन्टेन्ट हुनुहुन्छ आदरणीय नवीना श्रीष थापा, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो निट डेन्टल केयरका हाम्रो म्यानेजर हुनुहुन्छ सपना राणा, हाम्रो सपना राणा म्याम कहाँ जानुभयो? ल बर्बाद भयो। सपना राणा पनि हुनुहुन्थ्यो, उहाँको नाम पनि यहाँ मेन्सन छ तर उहाँ यतिखेर हुन्न। एकपल्ट उहाँको लागि जोरदार ताली र एउटा ग्रुप फोटो गरौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यता यसमा गएर बसिदिनुको लागि म आग्रह गर्न चाहन्छु। Thank you so much. अब यसपछि म कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहन्छु। हामी स्वागत मन्तव्यभन्दा अगाडि ब्राभो ट्रेनिङ सेन्टरका हाम्रो आदरणीय धनराज गुरुङ सर कहाँनिर हुनुहुन्छ, स्टेजमा आइदिनु होला खाता ग्रहणको लागि। त्यसै गरेर योर्स ट्रेनिङ सेन्टरका हाम्रो आदरणीय दीपक गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। अघि पनि हामीले यहाँहरूको नाम एनाउन्समेन्ट गरिसकेका थियौँ, अगाडि स्टेजमा आइदिनु होला। ग्याट्स ट्रेनिङ इन्स्टिच्युटका ओम थापा सर पनि स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु, हाम्रो ओम सर। त्यस्तै आदर्श युवा क्लबका अध्यक्ष तथा एन्फा कास्कीका जिल्ला सदस्य पनि हुनुहुन्छ पदम गुरुङज्यू, उहाँलाई त अघि नै बोलाइसकेँ क्यारे मैले त होइन, सरले त आइसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै pleasure training and tours and ट्राभलका जितेन श्रेष्ठ सर पनि आइसक्नु भयो कि आउनु भएको छैन भने प्लिज स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। र सरहरू चाहिँ यथास्थानमा गएर बसिदिनुको लागि म आग्रह गर्न चाहन्छु। अलराइट, सो यो बिचमा हाम्रो आदरणीय मित्र हाम्रो राज गुरुङज्यू हाम्रो पोकोम्याट निट कम्प्युटरबाट चाहिँ हुनुहुन्छ, उहाँ हाम्रो म्यानेजिङ डिरेक्टर। सो उहाँ पनि आउनुभएको जानकारी छ। प्लिज हाम्रो टाइसन ब्रो अर्थात् राज गुरुङ सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नाम एनाउन्समेन्ट गरेको थियौँ। हाम्रो राज सर पनि आउनुभएको जानकारी पाएको हिसाबले म यहाँलाई बोलाएँ।
अब अघि नै हामीले नाम एनाउन्समेन्ट गरेका थियौँ, हाम्रो राज सर पनि आउनुभएको जानकारी पाएको हिसाबले म यहाँलाई बोलाएँ।
So thank you so much sir यहाँको यो उपस्थितिको लागि। अब यसपछि हामी
So thank you so much sir यहाँको यो उपस्थितिको लागि। अब यसपछि हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ। हामी एकपटक राष्ट्रलाई पनि सम्झाउँछौँ। त्यसैले सबैजना अतिथि महानुभावज्यू, त्यसै गरिकन हाम्रा विद्यार्थीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको लागि म आग्रह गर्न चाहन्छु। हामी एकपटक राष्ट्रलाई सम्झाउँछौँ। यो देश सबैभन्दा पहिला हामी माथि छ।
एउटा स्वागत गुच्छा मार्फत स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो आइवा एजुकेसन कन्सल्टेन्सीका हाम्रा कोअर्डिनेटर सर हुनुहुन्छ आदरणीय कृष्ण सरलाई म आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालकज्यू र यस फेयरवेल कार्यक्रमका सभाध्यक्ष आदरणीय आइवा एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर आदरणीय वीरेन राणाज्यू र आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका पूर्व सोभिउ सभापति, नेपाली काङ्ग्रेसका महासमिति सदस्य आदरणीय भीम शिरीषज्यू र विशिष्ट अतिथिज्यूहरू धेरै हुनुहुन्छ। समयको पाबन्दीले गर्दा मैले सबैजनाको नाम लिन सकिनँ, त्यसैले विशिष्ट अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा सम्झिन चाहे र अतिथिगणहरू र मेरा आइवा आशाई एजुकेसन कन्सल्टेन्सी युमे कन्सल्टेन्सीबाट पाल्नुभएका मेरा अग्रज सेन्सेहरू र यस कार्यक्रममा जापान जानका लागि भिजा प्राप्त गरी बस्नुभएका मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म आइवा एजुकेसन कन्सल्टेन्सीका कोअर्डिनेटर कृष्ण बसेलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो यस आइवा एजुकेसन कन्सल्टेन्सी इस्वी सम्मत 2019 सालमा स्थापना भई पाँचौँ वर्ष पुरा गरी छैटौँ वर्षको दौरानमा हामी सयौँ विद्यार्थीहरूलाई जापानमा पठाउन सफल भएका छौँ। त्यसमध्ये विगतलाई सम्झेर हेर्ने हो भने हाम्रा विद्यार्थीहरू जापान गई अहिले आफ्नो महत्त्वपूर्ण घडीमा आउनुभएको छ। हाम्रा विद्यार्थीहरू क्लासमा टप हुनेदेखि लिएर स्कलरसिप पाउनेमा पनि अब्बल हुन साबित हुनुभएको छ। त्यसै कारणले हाम्रा अब जाने स्टुडेन्टहरूलाई पनि, विद्यार्थीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको यो सपना साकार गराउनको लागि बल्ल तपाईँहरूको सुरुवातको घडी भएको छ र यसै कारणले पनि हामी अहिले करिब 150 जना विद्यार्थीहरू जापानिज भाषा पढ्नको लागि हाम्रो आइवा एजुकेसन कन्सल्टेन्सीमा अध्ययनरत छन्। तसर्थ हाम्रा सेन्सेहरू असल स्वच्छ वातावरण र मित्रताको एउटा संस्थामा काम गरेको हुनाले पनि अझै बढी विद्यार्थीहरू आकर्षित हुन सफल भएका छन्। त्यसै कारणले अब अझै हाम्रो यो कार्यक्रमले, तपाईँहरूको यो आगमनले, हाम्रो यो प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण हाम्रो भिजा लागेका विद्यार्थीहरूको आगमनले गर्दा पनि हामीलाई अझै हौसला बढेको छ। र हाम्रो मुख्य आजको कार्यक्रमको उद्देश्य भनेको जापान जानको लागि भिसा प्राप्त गरी बस्नुभएका विद्यार्थीहरूलाई विदाई कार्यक्रम र उहाँहरूको उज्जवल भविष्यको कामना गर्नु पनि हो। त्यसै कारणले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो जुन तपाईँहरूलाई हामीले सम्झना स्वरूप यो फेयरवेल कार्यक्रम गरेका छौँ, जसरी यो भव्य र सभ्य तरिकाले यो कार्यक्रम सफल गर्न गइरहेका छौँ, त्यसरी नै तपाईँहरू जापान गइसके पछाडि पनि तपाईँहरूको हरेक पाइलामा सफलता होस् भन्ने पनि मेरो कामना गर्दछु। र जापान बसाइ गरिसके पछाडि जापानमा जति पनि तपाईँहरूले काम गर्नुहुन्छ त्यसको सिप सिकेर जापानमा मात्रै होइन, नेपाल फर्केपछि पनि तपाईँहरूले त्यो सिपलाई यहाँ केही कुराहरू सिकेर र यहाँ नेपालमा केही कुराहरू सिकाउन सक्नुहुनेछ भन्ने पनि म कामना गर्दै अन्त्यमा हाम्रो यस फेयरवेल प्रोग्राममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस कार्यक्रमभरि साथ दिनुहुनेछ भन्दै म लगायत मेरो संस्थाको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागतम, स्वागतम, सुस्वागतम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय कृष्ण बस्याल सरलाई। हाम्रो निट डेन्टलको होइन, उहाँ चाहिँ खास गरी हाम्रो आइओ एजुकेसन कन्सल्टेन्सीको उहाँ कोअर्डिनेटर हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र पक्कै पनि उहाँले हाम्रो अतिथि महानुभावज्यू सँगसँगै हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गरिसक्नु भएको छ र स्वागत सँगसँगै उहाँले एउटा सन्देश पनि प्रवाह गर्नुभएको छ। यहाँहरू आज खास गरिकन फेयरवेल प्रोग्राम भनेको चाहिँ आफैमा अलिकति खुसियाली पनि हो कहीँ कतै र कहीँ कतै दुःख पनि हो, किनकि तपाईँ हामी जस्ता युवाहरू हामी विदेशिनु बाध्य छौँ र यो विदेशिनुको अर्थ फेरि यो अर्थमा फेरि राम्रो हो कि तपाईँहरू उच्च शिक्षाको लागि जाँदै हुनुहुन्छ, सबैजना विदेशमा पढ्न जाँदै हुनुहुन्छ, त्यहाँका सिपहरू त्यहाँका ज्ञान आर्जन गरेर देशमा आएर चाहिँ आफ्नो त्यो ज्ञान र सिपलाई प्रयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिन चाहन्छु। जसरी हाम्रो वीरेन सर पनि यसरी नै जापान जानुभएको थियो, जापानमा उहाँले आफ्नो केही वर्षहरू उहाँले त्यहाँ बिताउनु भयो आफ्नो अध्ययनको सिलसिलामा, कामको सिलसिलामा। त्यस पछाडि त्यो अनुभवलाई सङ्घाल्दै फेरि नेपाल आएर उहाँले जुन खालको एउटा व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, यहाँले पनि त्यही खालको एउटा ट्रेडिसनलाई चाहिँ तपाईँहरूले चाहिँ फलो गरिदिनु होला, त्यो खालको चाहिँ एउटा चाहिँ परम्परालाई चाहिँ तपाईँहरूले पनि पालना गरिदिनु हुनेछ भन्ने अपेक्षासहित म यहाँलाई फेरि पनि बधाई व्यक्त गर्न चाहन्छु। अब यसपछि हामी उद्घाटन कार्यक्रममा जान चाहन्छौँ। उद्घाटन कार्यक्रमको उद्घाटनको लागि आजका हाम्रो प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र केही विशेष अतिथि महानुभावज्यूहरू सँगसँगै एकसाथ यो हाम्रो दियोमा पानेसमा दियो बालेर आजको हामी उद्घाटन कार्यक्रममा जान चाहन्छौँ। र त्योभन्दा अगाडि हाम्रो आसन गर्नु छुटेको हुनुहुन्थ्यो हाम्रो मिस मगर नेपाल 2023को 2023को सेकेन्ड रनर अप हामीसँग हुनुहुन्छ कविता थापा मगरज्यू। उहाँ स्टेजमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु र वीरेन सरलाई खादाले सम्मान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली कविता थापा मगर, मिस मगर नेपाल 2023को सेकेन्ड रनर अप। धेरै धेरै धन्यवाद छ कविता मिस। वीरेन सरलाई पनि धन्यवाद दिन चाहन्छु। वीरेन सर यति बसिदिनु होला। यसै गरिकन म प्रमुख अतिथिज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु यो समुद्घाटनको लागि। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ आदरणीय भीमश्री सर, त्यसै गरिकन विशेष अतिथिको रूपमा हाम्रो दिआर सर पनि हुनुहुन्छ, ढकपुन सर, कुलचन्द्र शर्मा सर लगायत सम्पूर्ण सरहरू अगाडिसम्म आइदिनको लागि म आग्रह गर्न चाहन्छु। यता अगाडि हाम्रो आजको कार्यक्रमको हामी समुद्घाटनतर्फ जान चाहन्छौँ। ल, समुद्घाटनको लागि हाम्रो प्रमुख अतिथिज्यू सँगसँगै हाम्रो सभाध्यक्षज्यू र केही विशेष अतिथिज्यूहरूले आजको यो कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ। एकपटक जोरदार ताली र केही म्युजिक पनि बजाउने। खै ब्याकग्राउन्डको म्युजिक आएन त? ल, अब प्रमुख अतिथिज्यूले आजको यो पानसमा दियो बालेर आजको यस कार्यक्रमको समुद्घाटन गर्नुहुन्छ। एकपटक जोरदार ताली। र आजको यो कार्यक्रममा हामी विशेष सांगीतिक कार्यक्रम पनि रहनेछ। नेपाल आइडलका टप 5 फाइनलिस्ट हुनुहुन्छ हामीसँग नेल्सन फोन मगर। उहाँ केही समयपछि आउने मलाई भर्खर जानकारी भएको छ। एउटा स्वागत नृत्य हामी यहाँनिर प्रस्तुत गर्न जाँदैछौँ। त्यसैले आफ्नो स्वागत नृत्यको लागि म मिस मगर नेपाल 2024का सेकेन्ड रनर अप नरिसा पुन मगरलाई आफ्नो स्वागत नृत्य प्रस्तुत गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो स्वागत नृत्य मात्रै हो, नृत्यहरू हामीसँग धेरै नै छन्। सो सँगसँगै आज नेसन फोन यहाँ फोन आइरहेको छ, उसलाई एकछिनमा उठाउँछु है। नेसन भाइको फेरि पनि फोन आइरहेको छ। सो नेसन भाइको पनि आज विशेष प्रस्तुति, साङ्गीतिक प्रस्तुति यो स्टेज मार्फत रहने नै छ र सँगसँगै हाम्रा विशेष अतिथिहरूको पनि केही शुभकामनाहरू पनि हामीले आज सुन्ने नै छौँ। र सँगसँगै जो आजको यस कार्यक्रमको टाइटल नै रहेको छ फेयरवेल प्रोग्राम, र हाम्रो आइवा एजुकेसन कन्सल्टेन्सीबाट भिजा ग्रान्ट हुनुभएका हाम्रा जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अवार्ड गर्ने, उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम त बाँकी नै छ। लागि एकपटक जोरदार तालीले यो बधाई तथा शुभकामना मन्तव्यको लागि हाम्रो असीम सेन्सेलाई म आग्रह गर्न चाहन्छु।
皆さん、こんにちは。お元気でいらっしゃいますか？ね、ここにいらっしゃる尊敬するお客様へ、友人の方へ、先生方へ、学生の方へ、お忙しい中、時間を割いてお越したり、誠にありがとうございます。これから新しい国で生活を始まる皆さん、期待ともに不安かもしれませんね。見知らぬ土地、異なる文化、新しい人々、それは大きな挑戦です。でも皆さんきっと大丈夫です。なぜならこの教育コンサルタンシーで多くのことを学び乗り越えてこられたからです。何があった時は授業で学んだことを思い出したり、先生たちに相談したりしてください。どうぞ心配なさらないで。外国に過ごすことは新しい世界を知り、自分の自身を成長するチャンスです。皆さんの未来の成功のために一歩ずつ前へ進んでいってください。私はいつも皆さんを応援しています。皆さんの未来が輝きに満ちたものになりますよう、心からお祈り申し上げます。これまで私に何か間違いがありましたら、深くお詫び申し上げます。皆さん、ご卒業おめでとうございます。
धन्यवाद छ हाम्रो असीम सरलाई। र असीम सरले जुन बधाई तथा यो शुभकामना मन्तव्य दिनुभएको छ, यो चाहिँ सबैजनाले बुझ्नुभयो होला भन्ने मलाई अपेक्षा छ। विशेष गरेर विद्यार्थीहरूले त बुझ्नै पर्ने थियो, सायद बुझ्नुभयो भन्ने मलाई लागेको छ। तर लास्टको चाहिँ शब्द सबैले बुझ्नुभयो होला सायद, होइन? लास्टको ओहायो गोजाइमास भन्ने चाहिँ धेरैले बुझ्नुभयो होला, त्योभन्दा अगाडिको चाहिँ अलिक गाह्रै पऱ्यो जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद छ हाम्रो काउन्सिलर सरलाई यो बधाई तथा शुभकामना। उहाँले भन्नुभएको थियो कि हाम्रो जति पनि विद्यार्थीहरू हुनुहुन्छ यहाँहरूको यो उच्च शिक्षाको लागि हार्दिक बधाई छ, अझै धेरै राम्रो गर्दै जानुहोस्, जापानमा गएर यो हुन्छ त्यो हुन्छ यस्तो यस्तो धेरै कुरा भन्नुभएको थियो। त्यो मैले अलिकति बुझ्छु नि त, धेरै बुझ्दिनँ, त्यसैले उहाँलाई यो धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस पछाडि अब नेपाली भाषामा आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म आदरणीय ढकपुन सर हुनुहुन्छ आजको हाम्रो विशिष्ट अतिथिको रूपमा, उहाँलाई म आमन्त्रण गर्न चाहन्छु। अब उहाँले बोलेको चाहिँ सायद हामी सबैजनाले बुझ्छौँ जस्तो लाग्छ। सो एकपटक जोरदार तालीले स्वागत गरौँ आफ्नो छोटो शुभकामना मन्तव्यको लागि आदरणीय ढकपुन सरलाई। धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हस्, thank you very much. कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन हुनुभएका मैले सबै तर्फबाट सबै तरिकाले सबै क्षेत्रबाट सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वज्यूहरू, यो कन्सल्टेन्सीका आदरणीय एकदम डाइनामिक र इनर्जेटिक टिम हुनुहुँदो रहेछ, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अनि विशेष गरी यो फेयरवेल प्रोग्राममा अप्रिल इन्टेक अन्तर्गत चाहिँ भिसा प्राप्त गर्नुभएको आदरणीय सबै भाइ बहिनीहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। केही नभनौँ कि जस्तो लागेको थियो, तर फेरि भनौँ भनौँ जस्तो पनि लागिरहेको छ। त्यसका केही सर्टन रिजनहरू छन्। पहिलो कुरा त म एकदम खुसी कहाँनिर व्यक्त गर्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूले जुन वीरेन भनेर चिन्नुभयो नि यहाँ, उहाँ चाहिँ मेरो पास्ट स्टुडेन्ट हो। मैले आधारभूत तहको शिक्षा उहाँलाई दिएको थिएँ। म धेरै 30-35 वर्ष अगाडिको त्यो घटना, त्यो विद्यालय, त्यो क्लासरुम त्यहाँ बसिरहँदा सम्झिरहेको थिएँ। That's why I want to say something about this event. बच्चादेखि नै एकदम चाहिँ ट्यालेन्ट, सधैँ फर्स्ट भइरहन्थे। सबभन्दा राम्रो चाहिँ क्वालिटी भनेको उसको ह्यान्डराइटिङ चाहिँ मोस्ट ब्युटिफुल थियो इन the school. अनि भर्खरै सपनालाई देखेँ, कहाँ छिन् सपना? मलाई लाग्छ सपनालाई त मैले एसएलसीसम्म नै पढाएको कि जस्तो लाग्छ। त्यसकारण चाहिँ मलाई खुसी लाग्यो यो टिमको यो चाहिँ जुन तपाईँहरूले प्रोडक्सन दिनुभएको छ, जुन राज्यको निम्ति गर्नुभएको छ, यो घटनाले, यो इभेन्टले मैले पनि कहीँ कतै यी बाबु नानीहरूको ब्रेनमा केही दिएछु कि त्यति बेला जस्तो चाहिँ बल्ल फिल भयो। अब चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ सबै बाबु नानीहरू अहिलेको new generation, 21st century new generation हो तपाईँहरू। हामीभन्दा धेरै चाहिँ फरवार्ड हुनुहुन्छ, तपाईँहरू स्मार्ट हुनुहुन्छ, माइन्डले स्मार्ट हुनुहुन्छ, थिङ्किङले स्मार्ट हुनुहुन्छ, टेक्नोलोजीले स्मार्ट हुनुहुन्छ। र पनि हामी त एजको हिसाबले, जेनेरेसनको हिसाबले तपाईँहरूलाई केही अर्ती उपदेश दिने उमेरतिर गइसकेका छौँ। त म केही कुरा भन्न चाहन्छु कि यहाँहरू स्टुडेन्ट भिजामा जुन कन्ट्रीमा चाहिँ भिजिट गर्दै हुन्छ, जुन तपाईँहरू ड्रिमिङ गरेर चाहिँ यो कन्सल्टेन्सीबाट फेयरवेल गर्दै हुनुहुन्छ, यसको निम्ति मैले यहाँलाई अग्रिम शुभकामना प्लस के भन्न चाहन्छु भने तपाईँहरूको जुन ड्रिम छ, जुन सपना बोक्नु भएको छ, हुनसक्छ धेरै थरीका एजुकेसनहरू, स्किलहरू प्लस इकोनोमिकल्ली चाहिँ स्ट्रङ हुने कुराहरू, यो कुरामा चाहिँ यहाँहरूले धेरै विचार पुऱ्याउनु होला। किनकि अहिले के छ त भन्दा चाहिँ भनिन्छ म आफ्नो मुलुकमै गर्छु भन्ने पनि होइन, यो ग्लोबल भिलेज हो। अहिलेको कन्टेक्समा सबै ठाउँ नजिक छ, सबै कनेक्टेड छ, एक आपसमा हामी डिपेन्डेन्ट छौँ। एउटा भनाइ छ नि, before finishing half cup of tea we have to depend on the half of the world भन्छ कि। आधा गिलास चिया पिउनको निम्ति पनि हामी आधा संसारमा भर पर्नुपर्छ। त्यो चिया तपाईँले बनाएको होइन, त्यो चिया पिउने कप तपाईँको होइन, त्यहाँ राखेको पानी पनि तपाईँले बनाएको होइन, त्यहाँ राखिने डस्ट पनि तपाईँको होइन, तपाईँ हामीले पिउने मात्रै हो, अरू दुनियाँले बनाएको। हामी सबै डिपेन्डेन्ट छौँ। त्यसमा चाहिँ यो मुलुक बाहिर जाने र रोजगार गर्ने, अध्ययनको सिलसिलामा चाहिँ ज्ञान प्राप्त गर्ने, स्किल प्राप्त गर्ने, इन्फर्मेसन लिने कुरा चाहिँ अहिले it's like a work in a global village जस्तै नै हो। यसलाई चाहिँ यो के हो त भन्दा चाहिँ बाध्यता हो। किन बाध्यता हो यहाँहरूलाई थाहा छ। हामी चाहिँ विकासोन्मुख देशसम्म पनि पुग्न सकेका छैनौँ। हाम्रो सपना, तपाईँहरूले सोच्नुभएको कुरा, तपाईँहरूले माइन्डले सोचेको कुरा, तपाईँहरूले देखेको चाहिँ ड्रिमिङहरू सजिलै मुलुकमा प्राप्त हुन सकेको छैन। यसका पछाडि धेरै कारणहरू छन्। पोलिटिकल रिजन हुनसक्छ, इकोनोमिकल रिजन हुनसक्छ, होइन, यहाँको अर्थव्यवस्था हुनसक्छ, यहाँको नेताहरूको चाहिँ विविध चाहिँ बेगम फुसे कामहरूले गर्दा हुनसक्छ। र पनि तपाईँहरूको अनुहारमा मैले त देखेको छु नेपालको भविष्य पनि। त्यसमा यहाँलाई म अनुरोध गर्छु कि तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ गएर तपाईँले धेरै प्रकारका ज्ञान सिक्नुहोस्, इन्फर्मेसन ल्याउनुहोस्, टेक्नोलोजिकल्ली तपाईँ स्ट्रङ भएर आउनुहोस्।
त्यसैले तपाईँ पछिको भाइ बहिनीहरूलाई तपाईँले त्यो स्किलहरू ट्रान्सफर गर्न चाहिँ यहाँहरूले सहज होस् र मुलुकको विकास पनि तपाईँहरू जस्तै युवाहरूको हातमा छ। म यो भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ जापान यस्तो कन्ट्री हो जहाँ चाहिँ हुन त यहाँ जापान भिजिट गरेर चाहिँ धेरै साथीहरू हुन्छ, यहाँहरूको गुरुहरू हुनुहुन्छ। मैले धेरै व्याख्या गर्दा अन्यथा पनि हुनसक्छ। मैले केही समय अगाडि एउटा ट्रेनिङमा युकेमा एकजना जापानिज साथीसँग केही समय चाहिँ बिताउने मौका पाएको थिएँ। कल्चरल्ली उहाँहरू यति स्ट्रङ हुनुहुन्छ, जापानिजहरू यति स्ट्रङ हुन्छ, कर्टेसी भनेपछि मान सम्मान भनेपछि उहाँहरू यति स्ट्रङ हुनुहुन्छ कि हामीले धेरै उहाँ त्यो कन्ट्रीबाट सिक्नुपर्ने धेरै कुराहरू छ, त्यो तपाईँ अब देख्न भोग्न व्यवहारिक रूपमा चाहिँ त्यसलाई अनुसरण गर्न जाँदै हुनुहुन्छ। त्यसै अन्त्यमा म के भन्न चाहन्छु भन्दा धेरै बोल्न चाहन्न। यहाँहरू जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ र आफ्नो समृद्धिको निम्ति जे काम गर्नुहुन्छ, अन्त्यमा मुलुक नेपाल नै सर्वप्रिय हुनुपर्छ। एउटा भनाइ छ नि, mother language, mother tongue and mother breast feeding are always digestible in everywhere भन्छ के। मातृभाषा अनि मातृभूमि र आमाको दुध जहिलेसुकै चाहिँ पाच्य हुन्छ अरे। यो कुरोलाई सधैँ यहाँहरूले आत्मसात गर्नुहुनेछ र यहाँहरूको भविष्यको उज्जवल भविष्यको कामना गर्दै पुनः यहाँहरू चाहिँ धेरै प्रकारका सपनाहरू पुरा गरेर नेपालकै विकासको निम्ति एउटा राम्रो इन्टरप्रेनरको रूपमा चाहिँ स्थापित हुनको निम्ति मैले अग्रिम शुभकामना दिन चाहन्छु र यति राम्रो प्रोग्राम गरेर यो आइवा कन्सल्टेन्सीले मलाई पनि यहाँ इन्भाइट गर्नुभयो, यसको निम्ति यो होल टिमलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजको हाम्रा विशिष्ट अतिथि आदरणीय ढकपुन सर हुनुहुन्छ, ब्रिटिस काउन्सिलका पास्ट ट्रेनर एन्ड सँगसँगै बागलुङ जिल्ला, खास गरिकन यो होल डिस्ट्रिक्टको चाहिँ रिसोर्स पर्सन पनि हुनुहुन्छ, सँगसँगै शिक्षाविद पनि हुनुहुन्छ। आदरणीय ढकपुन सरलाई यो शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो खास गरिकन यो पोर्टफोलियोको हिसाबले अलि उहाँलाई अलिक पछितिर राख्नुपर्ने हो खास मन्तव्य, त्यही पनि पछि राख्दा फेरि नसुन्ने हो कि भन्ने हिसाबले उहाँका कुरा सुन्नुपर्ने भएर अलिक अगाडि नै राखिएको छ। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि हाम्रो टिमको तर्फबाट हाम्रो सुदर्शन सर हुनुहुन्छ। हाम्रो सुदर्शन सर चाहिँ हाम्रो आइवा एजुकेसन कन्सल्टेन्सीको एज अ म्यानेजर हुनुहुन्छ। उहाँलाई पनि हाम्रो विद्यार्थीहरूलाई छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि, किन भन्दा त्योभन्दा अगाडि खास हाम्रो नृत्य थियो विद्यार्थीबाट, विद्यार्थीहरू यहाँ पछाडि तयार हुँदै हुनुहुन्छ नृत्यको लागि, त्यसैले हाम्रो सुदर्शन सरलाई चाहिँ आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु।
Hello. Hey people, dear students, respected teachers and esteemed guests, good afternoon everyone. Today is a special day as we gather here to bid farewell to our dear students who are about to embark on an incredible journey in Japan. This moment is filled with mixed emotions, pride, excitement, and perhaps a little nervousness. But above all, it is a moment of celebration and joy. First and foremost, I want to congratulate each and every one of you for your hard work, dedication, and perseverance. The journey to this point has not been easy, but your determination and passion for learning have brought you here today. Studying in Japan is not just an opportunity to gain knowledge. It is a chance to experience a new culture, broaden your perspective, and grow both personally and professionally. As you step in this new chapter of your life, remember that challenges will come in your way, whether it's the language barrier, cultural difference, or moments of homesickness. But do not let these hurdles stop you. Instead, embrace them as learning experiences. Every challenge you overcome will make you stronger and more resilient. I encourage you to be open-minded, curious, and respectful. Make new friends, immerse yourself in the new culture, and strive to do your best in your studies. The journey in Japan is not just about education, it is about becoming independent, responsible, and adaptable individuals. Never forget the support and sacrifices of your family, friends, and teachers, and those people who have guided you to this moment. Stay connected with them and express your gratitude. And most importantly, never stop believing in yourself. You are capable, you are strong, and you have a bright future ahead. On behalf of AIWA and all of us here, I wish you all the best in this new adventure. May you achieve great success and make us all proud. I look forward to hearing about your achievements in Japan. Congratulations once again, and thank you.
र यसो धेरै धेरै धन्यवाद छ हाम्रो सुदर्शन सरलाई यो शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो विद्यार्थीहरूलाई फेरि पनि उहाँले बधाई सँगसँगै शुभकामना मन्तव्य व्यक्त गरिसक्नु भएको छ। हाम्रा विद्यार्थी बहिनीहरूको विशेष नृत्य हामीले यो स्टेज मार्फत प्रस्तुत गर्ने यो सेड्युलमा थियो, तर उहाँहरूले अझै तयार हुनलाई केही समय लाग्ने जानकारी दिनुभएको छ। त्यसैले म यो बिचमा हाम्रो अतिथि महानुभावजीबाट नै सानो शुभकामना मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु। हामीसँग आज विशेष अतिथि रूपमा हुनुहुन्छ, उहाँ पनि शिक्षाकर्मी नै हुनुहुन्छ, शिक्षासँग सम्बन्धित गोरेटो एजुकेसन कन्सल्टेन्सी सँगसँगै इन्फोमार्क्स प्राइभेट लिमिटेडका उहाँ सञ्चालक पनि हुनुहुन्छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका जमिनी नगर समितिका सभापति पनि हुनुहुन्छ आदरणीय राजेन्द्र शर्मा सरलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु।
नमस्ते सञ्चालकज्यू। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका आइवा एजुकेसन कन्सल्टेन्सीका सञ्चालक पिए भाइ वीरेन राणाज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नु भएको त्रिभुवन विश्वविद्यालयका पूर्व विद्यार्थीका सभापति भीम श्रीज्यू, विशिष्ट अतिथि डोलप्रसाद सर हैन, त्यसै गरी चाहिँ मेरो आदरणीय गुरु विशिष्ट अतिथि ढक पुन, उहाँले मलाई पनि पढाउनु भयो, सानोमा म सरको विद्यार्थी पनि हो। त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, मेरो आदरणीय गुरु कुलचन्द्र शर्मा, उहाँ समाजसेवी, खेल प्रेमी, राजनीतिज्ञ सबै हुनुहुन्छ। मेरो आदरणीय दाई पनि हो हामी, कुलचन्द्र शर्माज्यू। मञ्चमा आसीन प्रिय मित्र इन्सपेक्टर दीपक थापा, हामी साथी पनि हो। यसरी हाम्रो अभिभावक विष्णु पौडेलज्यू, उहाँ सहारा हस्पिटल पोखराका सञ्चालक पनि हुनुहुन्छ र उहाँ एउटा ब्याङ्कर पनि हो, ब्याङ्कर भन्ने सुनिन। यस कार्यक्रममा उपस्थित हुनुभएका मिस मगर नेपाल अथवा पोखरामा रहेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, त्यस्तै सम्पूर्ण विद्यार्थी साथीभाइहरू, तपाईँहरूलाई सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष त आइवा एजुकेसन यो कन्सल्टेन्सी छ, वीरेन सरले सञ्चालन गरिराख्नु भएको छ। उहाँ जापान अध्ययन गरेर फेरि त्यहाँ रोजगारमा इन्भल्भ भएर फेरि नेपालमा आउनुभयो। नेपालमा आइसकेपछि वीरेन सरलाई चाहिँ मैले पहिलो क्लास, जापानिज भाषाको क्लास इन्फोम्याक्स प्राइभेट लिमिटेड महेन्द्रपुरमा दिन पाउँदा म एकदम खुसी पनि छु। उहाँले पढाउँदै गर्दाखेरि नयाँ अफिस स्टार्ट गर्नुभयो, त्यसमा 30-40 जना विद्यार्थी सहित सरले चाहिँ तपाईँले नयाँ व्यवसाय गर्नुपर्छ भनेर मैले चाहिँ उहाँलाई धेरै टेवा पनि पुऱ्याएको थिएँ। वीरेन्द्र भाइले आज यो लेभलमा आएर चाहिँ तपाईँलाई सेवा दिइराख्दाखेरि म धेरै खुसी छु। उहाँको व्यावसायिक सफलताको शुभकामनाका साथसाथै सम्पूर्ण जापान जान तयारीमा राख्नुभएको विद्यार्थी भाइ बहिनीहरू छ, तपाईँहरूले एउटा डिसिप्लिन सबभन्दा इम्पोर्टेन्ट पार्ट हो जापानको केसमा, डिसिप्लिन रहनुहोला। तपाईँको अध्ययन सबभन्दा इम्पोर्टेन्ट पार्ट भएको हुँदाखेरि पढाइलाई कामलाई भन्दा बढी टेवा दिनुहोला होइन। तपाईँको उच्च शिक्षाको शुभकामना सहित सम्पूर्णलाई मलाई यो प्लेटफर्म दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै मेरा कुराहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ राजेन्द्र शर्मा सरलाई यो शुभकामना मन्तव्यको लागि। हाम्रो नृत्यको लागि बहिनीहरू अलमोस्ट तयारी भइसक्नु भएको जानकारी आएको छ। अझै 2 मिनट 3 मिनट समय लाग्छ भन्नुभएको छ। त्यसैले यो 3 मिनटको समयलाई खेर नफालिकन हाम्रो अतिथि महानुभावज्यूबाट नै छोटो शुभकामना मन्तव्यको लागि हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ दीपक थापाज्यू,
आदरणीय दीपक थापा सरलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस फेयरवेल प्रोग्राम तथा आभा एजुकेसन कन्सल्टेन्सी प्राइभेटका म्यानेजिङ डाइरेक्टर वीरेन्द्र राणा सर, त्यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेषतः यस कार्यक्रममा उपस्थित भई आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि कार्यक्रम सञ्चालक तथा सम्पूर्ण होल टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित म धेरै नयाँ अनुहारहरू देखिरहेको छु। यस कार्यक्रममा हामी सम्भवतः शिक्षाको हिसाबले हेर्ने हो भने फोर्थ जेनेरेसन, फर्स्ट जेनेरेसनदेखि फोर्थ जेनेरेसनसम्मका व्यक्तित्वहरू यहाँ उपस्थित भएको हामी देखिन्छ। फर्स्ट जेनेरेसन यस अर्थमा हुन्छ कि हाम्रो आदरणीय गुरु ढक सर मलाई पनि टिचिङ गर्नुभएको, उहाँले पढाउनु भएको हो। त्यो सँगसँगै म आफै टिचरको रूपमा वीरेन्द्र सरलाई पनि मैले पढाएँ। वीरेन्द्र राणा, उहाँको अब व्याख्या धेरै गरिराख्नु परेन। उहाँको ट्यालेन्सी निकै नै महत्त्वपूर्ण रहेको थियो, जुन कारणले गर्दा अहिले यो स्थानमा आउन उहाँलाई त्यसले महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। त्यस्तै गरिकन तपाईँहरू वीरेन्द्र सरको उत्पादन तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यस कारणले यहाँ मैले फर्स्ट जेनेरेसनदेखि फोर्थ जेनेरेसनसम्मका व्यक्तित्वहरू उपस्थित भएको जुन यो माहौल छ, त्यो माहौलमा यसरी फेयरवेल प्रोग्राममा आई तपाईँहरूलाई शुभकामना, तपाईँहरूको भविष्य तथा वैदेशिक जुन अध्ययन छ त्यसको सफलताको शुभकामना व्यक्त गर्दै गर्दा विभिन्न कुराहरू यहाँ मनमा आयो। तपाईँहरू विदेशमा गइसके पश्चात जुन क्यारियर बोकेर जानुभएको छ त्यो क्यारियरलाई तपाईँहरूले नबिर्सनु होला भन्ने म आग्रह समेत गर्न चाहन्छु। त्यसै गरी अब एज अ अनुसन्धान अधिकृतको हिसाबले कुरा गर्दा विभिन्न विदेश पठाउने बहानामा विभिन्न व्यक्तित्वहरू ठगिएर प्रहरी समक्ष आएका थुप्रै घटनाहरू छन् है। कतिपय अवस्थामा हामी त्यस्ता व्यक्तिहरूलाई लिएर के त भन्दा कानुनी दायरामा कटघरामा उभ्याउनु पर्ने अवस्था पनि हुन्छ। तर जुन आवा एजुकेसन कन्सल्टेन्सीले तपाईँहरूको क्यारियरसँग जोडिएर तपाईँहरूको उज्जवल भविष्यको लागि जुन किसिमको मार्गनिर्देशन गरेको छ, अवश्य यो सराहनीय कार्य रहेको छ। र अब तपाईँहरू विदेशमा गइसके पश्चात तपाईँहरूले आफ्नो क्यारियरलाई नै के त भन्दा सेल्फ आफूले नै आफ्नो क्यारियर कता दोहोऱ्याउने त्योतर्फ तपाईँहरू लाग्नुहोला। विदेशको ठाउँ हुन्छ, विभिन्न किसिमका सङ्घर्षहरू गर्नुपर्ने अवस्था हुन्छ। तपाईँहरू नेटवर्किङ जहाँ यहाँबाट जानुहुन्छ, एक आपसमा सहयोग सद्भावको भावनाहरूलाई तपाईँहरूले के त भन्दा अवश्य नै राख्नुहुनेछ भन्ने मैले यो अनुरोध समेत गर्दै र तपाईँहरूको पुनः फर्दर स्टडीको तथा लाइफको क्यारियरको समेत हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दीपक थापा सरलाई यो शुभकामना मन्तव्यको लागि। र उहाँले शुभकामना सँगसँगै केही महत्त्वपूर्ण सन्देश पनि प्रवाह गर्नुभएको छ, जस्तो कि तपाईँहरू त अहिले आइवा एजुकेसनबाट चाहिँ विद्यार्थीको रूपमा चाहिँ तपाईँ जापान जाँदै हुनुहुन्छ, तर यो चाहिँ नेपालमा यस्तो खालको समस्याहरू छन् कि वैदेशिक रोजगारको लागि विदेशी नै जुन प्रवृत्ति छ, विदेश जाने जुन खालको परम्परा छ, त्यसमा चाहिँ धेरैजना नेपाली युवाहरू ठगिएको विभिन्न उदाहरणहरू पनि छन्। त्यस्तो कुराहरूमा तपाईँ हामी सचेत हुनुपर्छ भन्ने जस्ता उदाहरण पनि हामीलाई व्यक्त गर्नुभएको छ दीपक सरले। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि हाम्रो यो विद्यार्थीको तर्फबाट हाम्रो नृत्य रहेको छ। नृत्यको लागि हाम्रो बहिनीहरू हुनुहुन्छ नोमी, त्यसै गरी सबिना, अनिता हुनुहुन्छ, चन्द्रा हुनुहुन्छ, पूजा हुनुहुन्छ अनि निशा हुनुहुन्छ। उहाँहरूले यो सामूहिक नृत्य प्रस्तुत गर्नुहुन्छ र गीतको बोल रहेको छ रेशम।
रेशम त मैले भने, मान्छेहरू चाहिँ आइपुग्नु भएन। त्यसैले यो बिचमा फेरि पनि म अर्को एउटा शुभकामना मन्तव्यलाई नै यहाँनिर जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि हामीसँग गण्डकी यातायात कार्यालयका सातौँ तहका अधिकृत पनि हुनुहुन्छ, सँगसँगै हाम्रो मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ। इन्जिनियर बन्नको लागि अब पढ्नु मात्रै होइन, धेरै कुराहरूलाई चाहिँ त्यहाँनिर व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले आज हामीसँग रहनुभएका विशिष्ट अतिथि महेश थापा सरलाई पनि म आफ्नो शुभकामना मन्तव्यलाई स्टेजमा बोलाउँछु। त्योभन्दा अगाडि आसन गर्नलाई म जोड्न चाहन्छु, यहाँ मलाई जानकारी भइसकेको छ, हाम्रो बिजनेस बास्केटबाट चाहिँ हाम्रो म्यानेजिङ डिरेक्टर सुमन गुरुङज्यू आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। सो सुमन गुरुङज्यूलाई म स्टेजमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु र खादाले स्वागत गरिदिनुको लागि म यस कार्यक्रमका सभापति आइवा एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर म वीरेन्द्र राणा सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आसन गर्नको लागि म बिजनेस बास्केट प्राइभेट लिमिटेडका सञ्चालक डिरेक्टर हाम्रो सुमन गुरुङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सँगसँगै सुमन गुरुङ सँगसँगै विकास पनि आउनुभएको जानकारी छ। विकासजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विकासजी स्टेजमा आइदिनु होला। शुभकामना मन्तव्यको लागि म आदरणीय महेश थापा मगर सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो छोटो शुभकामना मन्तव्यको लागि।
फेयरवेल प्रोग्रामका सभाध्यक्षज्यू, प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका पूर्व सोभिय सभापति भीमश्रीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यो फेयरवेल प्रोग्राममा मलाई एउटा अतिथिको रूपमा बोलाएर सम्झेर यहाँसम्म आउने निम्तो दिनुभएकोमा यस एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर वीरेन राणा लगायत यो होल टिमलाई धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछु। र आजको दिनबाट यो कन्सल्टेन्सीबाट विदाई भएर जान लाग्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूको वैदेशिक यात्रा, उहाँहरूको वैदेशिक अध्ययन एकदम सफल होस्, उहाँहरूको सम्पूर्ण हिसाबले प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ महेश थापा मगर सरलाई यो शुभकामना मन्तव्यको लागि। अब यो शुभकामना मन्तव्य लगभग अन्तिम चरणमा छ, किन भन्दाखेरि हामीलाई धेरै भाषणभन्दा पनि नृत्य मनपर्ने हो। हाम्रो नृत्यको लागि चाहिँ हाम्रो बहिनीहरूले चाहिँ भयङ्करै टाइम लगाउनु भएको छ। ढिलो आउँछ कडा आउँछ भन्ने सुन्नु भएको छ, हो कि होइन? ढिलो आउँछ तर कडा आउँछ, त्यसैले हाम्रो बहिनीहरू पछाडि ब्याक स्टेजमा रेडी हुँदै हुनुहुन्छ। धमाकेदार प्रस्तुति दिनको लागि उहाँहरू तमतै रास्तामा रहनु भएको छ। त्यसैले पनि हामी केही समय कुर्नु पर्ने हुन्छ उहाँहरूको नृत्यको लागि। र पक्कै पनि यो बिचमा फेरि पनि भन्न चाहन्छु, आइवा एजुकेसन कन्सल्टेन्सी जो महेन्द्रपुरमा अवस्थित छ र यस वर्ष अर्थात् अप्रिल इन्टेकको लागि 2025 को लागि हामीसँग करिब करिब 40 जना विद्यार्थीहरूको चाहिँ भिजा ग्रान्ट भएको छ, भिजा सक्सेस भएको छ। यो खुसियालीमा आज यो फेयरवेल प्रोग्राममा हामी सबैजना यहाँ उपस्थित भएका छौँ। अघि पनि हामीले हाम्रो वक्ताहरू पनि भनिसक्नु भएको छ, विदेशी प्रविधि त्यति खुसीजनक कुरा त होइन, तैपनि उच्च शिक्षाको निम्ति हामी विदेशमा गएर पढ्नको लागि नेपालीहरू त्यहाँ पढेर त्यहाँको ज्ञान र सिपहरू आर्जन गरेर नेपालमा आएर फेरि आफ्नो तरिकाले काम गर्न सक्छौँ भन्ने एउटा अभिलाषासहित जुन हिसाबले तपाईँहरूलाई यो अहिले भिजा ग्रान्ट भएको छ, जुन हिसाबले तपाईँ लागिराख्नु भएको छ आफ्नो करियरको लागि, यसको लागि यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। अब यसपछि म आफ्नो छोटो शुभकामना मन्तव्यलाई नै फेरि जोड्न चाहन्छु। एजुकेसन कन्सल्टेन्सीका सल्लाहकार पनि हुनुहुन्छ हाम्रो वीरेन सरको पनि विशेष अभिभावक पनि हुनुहुन्छ आदरणीय सुबेदार मेजर हरकुमार राणाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
चालकज्यू र आज आइवा एजुकेसन प्रोग्रामका म्यानेजिङ डाइरेक्टर या सभा अध्यक्ष भनौँ, साथै आजका यस प्रोग्रामका प्रमुख अतिथिज्यू, त्यस्तै गरेर देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, मैले सबैलाई सम्बोधन गर्न सकिनँ किनभने समय छोटो छ। र त्यसै गरेर मिस मगर, मिस नेपाल र यस्तै गरेर सम्पूर्ण जापानको लागि भिसा प्राप्त गरेर बस्नुभएका भाइ बहिनीहरू सम्पूर्णमा मेरो नमस्कार र उहाँहरूलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहेँ। र यो प्रोग्राम गर्दै गर्दा आइवा एजुकेसन स्टाफले जो भाइ बहिनीहरूलाई शिक्षित गरेर रोजगारीको लागि जापान पठाउँदै हुनुहुन्छ, त्यसको लागि विशेष विशेष उहाँहरूलाई धन्यवाद। ताकि तपाईँहरू वहाँ गएर जति मेहनत यहाँ गर्नुभएको छ त्यस्तै मेहनत गरेर उहाँदेखि जो आफ्नो सिखलाई उहाँको देशले के के कामहरू गरिरहेछ, अब यो पर्यटकीय राजधानी पोखरामा चाहिँ तपाईँहरूले सिकेको सिखलाई उहाँबाट सिकेर आएर यसमा चाहिँ अरू डेभलपमेन्टको लागि तपाईँहरूले अगाडि काम गर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ। र अबदेखि हामीले जो पनि रोजगारी छैन भनेर हामी अब आफूले अरूलाई दोष लगाउनुभन्दा पनि आफै निर्माण गर्नु र आफै काम गर्नुमा हामीले विश्वास राख्नुपर्छ। आफ्नो जति पनि जिम्मेवारी कामहरू गर्नुपर्छ, दिनचर्या जो व्यतीत गर्नुपर्ने हुन्छ त्यसको लागि आफै जिम्मेवार हुनु अति नै आवश्यक छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। जय हिन्द।
धेरै धेरै धन्यवाद छ आदरणीय बुवा हरबहादुर राणाज्यूलाई। अत्यन्तै सुन्दर स्वागत सँगसँगै शुभकामना मन्तव्य दिएर गरिसक्नु भएको छ हरबहादुर राणाज्यूलाई धेरै धेरै धन्यवाद छ। यसपछि हामी एउटा प्रस्तुति राख्न जाँदैछौँ, हाम्रो विद्यार्थीको तर्फबाट नै रहेको छ। हाम्रो सरोज श्रेष्ठ हुनुहुन्छ, उहाँले एउटा गिटार मार्फत प्रस्तुति राख्नुहुनेछ यहाँनिर। त्यसैले एकपटक जोरदार तालीले स्वागत गरौँ। हाम्रो विद्यार्थीको तर्फबाट हुनुहुन्छ हाम्रो सरोज श्रेष्ठ, उहाँले गिटारबाट एउटा प्रस्तुति दिनुहुन्छ स्टेजमा। म जोरदार तालीले स्वागत गर्न चाहन्छु।
गीतको नाम चाहिँ सम्झना छ छाडी जानेलाई।
सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु। बादल बनेर आए नि हुन्छ, घाम बनेर छाए पनि, शब्द बनेर बसे नि हुन्छ, लय बनेर गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है। म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है।
Alright, so thank you so much Saroj Suresh भाइलाई यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ। छजना बहिनीहरू हुनुहुन्छ, छजना बहिनीहरूले यो सामूहिक नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। छजना बहिनीहरू छैजनाको चाहिँ भिजा लागेको छ। फेरि यो सायद नेपालको लागि कति वर्षको लागि यो अन्तिम नृत्य रहनेछ, त्यसैले उहाँहरूलाई एकपटक जोरदार ताली प्लिज। सो we have हामीसँग हुनुहुन्छ नोमी, सबिना, अनिता, चन्द्र, पूजा र निशा। उहाँको गीतको बोल रहेको छ रेशम। सो एकपटक जोरदार ताली र उहाँलाई बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ, हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको आजको यो फेयरवेल प्रोग्राममा अझै यो प्रोग्राममा अझै अविस्मरणीय बनाउनको लागि उहाँहरूले आफ्नो नाच पनि तयार पार्नु भएको छ। एकपटक जोरदार ताली है। Thank you.
हामी सबैजना 6 जना बहिनीलाई धन्यवाद दिन चाहन्छु। यी 6 जना बहिनीहरू पनि अब आइवा एजुकेसन कन्सल्टेन्सीबाट नै जापान प्रस्थान गर्दै हुनुहुन्छ, आफ्नो उच्च शिक्षाको लागि जापानमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँको सुन्दर भविष्यको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हामीसँग केटाहरूको पनि विशेष डान्स बाँकी नै छ है, हैन? पिक्चर अभी बाँकी है मेरे दोस्त भने जस्तै हैन, हाम्रो केटाहरूको पनि बवाल पर्फर्मेन्स अबको केही समयमा पक्कै पनि आउनेछ। यो बिचमा हामीले अर्को एउटा कार्यक्रमलाई जोड्न चाहन्छौँ। आइवा एजुकेसन कन्सल्टेन्सीले यो नयाँ वर्ष सँगसँगै एक वर्षभरिको एउटा क्यालेन्डर पनि निर्माण गर्नुभएको छ। त्यसैले हामी क्यालेन्डर विमोचन कार्यक्रमलाई जोड्न चाहन्छौँ। यो बिचमा आइवा एजुकेसन कन्सल्टेन्सीबाट हामीले एउटा क्यालेन्डर निर्माण गरेका छौँ। अब बिस्तारै नयाँ वर्ष 2082 लाग्दैछ, हामी 2081 को अन्तिम अन्तिममा छौँ, अर्थात् चैत्र महिनाको यो बिच भागमा छौँ हामी। आज चैत्रको 12 गते हो, त्यसैले अब नयाँ वर्ष आउन धेरै समय बाँकी छैन, करिब करिब 15-20, 15-18 दिन जति मात्रै बाँकी छ। त्यसैले अबको 2 हप्ता पछाडि हामी नयाँ वर्षलाई स्वागत गर्दैछौँ, नेपाली नयाँ वर्षलाई। क्यालेन्डर विमोचन कार्यक्रमलाई म जोड्ने क्रममा हामीसँग फेरि पनि हाम्रा अतिथि, अघि हामीले नाम एनाउन्समेन्ट गरिसकेका छौँ, हामीसँग Pleasure Tours and Travel Private लिमिटेडका managing director Jiten Shrestha sir आउनुभएको जानकारी छ। कृपया सरलाई स्टेजमा आइदिनु होला र जोरदार तालीले स्वागत गरौँ हाम्रो जितेन श्रेष्ठ सरको लागि। र खाता लगाइदिनुको लागि म वीरेन सरलाई आग्रह गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद छ जितेन सरलाई। अब यसपछि हामी क्यालेन्डर विमोचन कार्यक्रम, म अघि पनि यहाँलाई भनिसकेको छु, आइवा एजुकेसन कन्सल्टेन्सीले हाम्रो विद्यार्थीको लागि पनि हुनेछ, हाम्रो अतिथि महानुभावज्यूहरूलाई पनि एउटा मायाको चिन्ह दिन पनि मिल्छ भन्ने हिसाबले आजको दिनलाई हामी क्यालेन्डर विमोचन कार्यक्रमलाई हामी यहाँनिर जोड्न चाहन्छौँ। क्यालेन्डर निर्माण सम्पन्न भइसकेको छ र आज चाहिँ विमोचनको कार्यक्रम रहेको छ र यो क्यालेन्डर विमोचन गरिदिनको लागि म आजका प्रमुख अतिथि हुनुहुन्छ, सँगसँगै सभाध्यक्षज्यू दुवैजना स्टेजमा आइदिनका लागि म आग्रह गर्न चाहन्छु। आजका प्रमुख अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका पूर्व सोभियो महासभापति हुनुहुन्छ, त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका महासमितिका सदस्य हुनुहुन्छ आदरणीय भीमश्री सर। त्यसै गरिकन हाम्रो विशेष अतिथिको रूपमै हामीसँग डिआर पोखरेल सर पनि हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो ढक सर हुनुहुन्छ, कुलचन्द्र शर्मा सर लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई अगाडि स्टेजसम्म आइदिनको लागि म आग्रह गर्न चाहन्छु। र यो क्यालेन्डर विमोचन गरिसके पछाडि हाम्रो कर्मचारी साथीहरूले सबैजनालाई क्यालेन्डर वितरण गर्नुहुनेछ र यहाँले सबैजनाले क्यालेन्डर पाउनुहुनेछ नयाँ वर्ष 2082 सालको। अतिथि महानुभावलाई क्यालेन्डर बाँडौँ, त्यसपछि सरहरूले देखाउनु हुनेछ, अनि हामी ग्रुप फोटो सेसन पनि गर्नेछौँ। हाम्रो भिडियोमा पनि यो सबै रेकर्ड हुनेछ। आज हाम्रो छायाङ्कनमा सहयोग गर्नुभएको छ हाम्रो जीवन भुजेल भाइ, धेरै धेरै धन्यवाद छ। फोटोग्राफीमा हाम्रो सफल सुवेदी सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ हाम्रो मिस मगर पनि छुट्नुभयो जस्तो लाग्यो मलाई, हाम्रो मिस मगरबाट पनि हाम्रो मिसहरू आइदिनु होला। We are recommended to excellent भन्ने सहित एउटा नोटिस सहित आइओ एजुकेसनको यहाँ नोटिस छ सबैभन्दा फर्स्टमा। त्यस पछाडि गएर हाम्रो सर्भिसको बारेमा पनि यहाँ लेखिएको छ र वैशाख महिनादेखि यो क्यालेन्डरको सुरुवात भएको छ। सबैजनाले अगाडि क्यालेन्डर देखाएर देखाइदिनु होला। जोरदार ताली यो क्यालेन्डर विमोचनमा। र आइओ एजुकेसनले यो शिक्षा सँगसँगै यो क्यालेन्डर विमोचन कार्यक्रमलाई पनि हामी जोडेका छौँ र यो क्यालेन्डरभित्र विभिन्न कुराहरू छन्। अझै एउटा फोटोको लागि अझै आज हामी यहाँ डिनर गरिसकेपछि मात्रै हामी बल्ल छुट्टिनेछौँ। त्यसैले अहिलेको लागि आफ्नो शुभकामना मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु युवा पर्यटन व्यवसायी, बागलुङ समाज पोखराका पूर्व अध्यक्ष, नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेश सदस्य पनि हुनुहुन्छ कुलचन्द्र शर्माज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Thank you master of ceremony, अति नै एक्टिभ सञ्चालक प्रिय भाइ, आजको यस कार्यक्रमका अध्यक्ष प्रिय भाइ वीरेनज्यू, त्यसै गरी यो कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका पूर्व सभापति युवा नेता आदरणीय दाई भीम शिरीषज्यू, त्यसै गरी युवा नेता डोलराज पोखरेलज्यू, त्यसै गरी मेरो गुरु, मलाई पढाउनु भएको गुरु हुनुहुन्छ, म गुरुको साथमा छु, मेरो गुरु आदरणीय ढक पुन्ज्यू, त्यसै गरी मेरो दाई हुनुहुन्छ विष्णु पौडेलज्यू, त्यसै गरी प्रिय भाइ राजेन्द्र, मेरो इन्सपेक्टर भाइ दीपकजी लगायत यहाँ मेरो दाईहरू मैले सम्मान गर्नुपर्ने सम्पूर्ण व्यक्ति जुन विशिष्ट व्यक्ति हुनुहुन्छ यहाँहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त कार्यक्रम जुन वीरेन भाइले आयोजना गर्नुभएको छ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले आज वीरेन भाइले मैले थोरै मेरो विगत सम्झिन चाहेँ। म 2058 सालमा पोखरा आइरहँदा यहाँ धेरै हामी बागलुङ्गेहरू थिएनौँ, यहाँ विष्णु दाई हुनुहुन्छ, हामी सबैको अभिभावक हो। हामी दाईको सहाराले हामीले पोखरामा अहिले जुन आइवा एजुकेसन कन्सल्टेन्सी छ त्यही ठाउँमा मैले इन्फोम्याक्स एजुकेसन कन्सल्टेन्सी भनेर हामीले एजुकेसन कम्प्युटर इन्स्टिट्युट हामीले सुरु गरेका थियौँ। त्यो अहिले पनि 21-22 वर्षमा प्रवेश गरेको छ। हाम्रो राजेन्द्र भाइले चलाउनुहुन्छ। मैले विगत सम्झिन चाहेँ। त्यही ठाउँमा जसरी वीरेन भाइले आज त्यो कन्सल्टेन्सी सुरु गर्नु भएको छ, युवा व्यवसायी हुनुहुन्छ भाइ, अत्यन्त मेहनती हुनुहुन्छ र मलाई खुसी लाग्छ एउटा गाउँबाट आएर विदेश गएर पढेर आफ्नै देशमा केही गर्नुपर्छ भनेर फेरि पनि यहाँ सुरु गर्नु भएको छ। सर्वप्रथम त भाइको व्यावसायिक सफलता र उज्जवल उज्जवल प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले आज म थोरै भावुक पनि भएँ। लगभग यहाँ भएका जुन जापान जाने विद्यार्थीहरू हुनुहुन्छ, मेरो छोरा बराबरकै हुनुहुन्छ सबै, मैले यसले हेर्दाखेरि। र हामी आज अगाडि गुरुले पनि ढक गुरुले भन्नुभयो ग्लोबलाइजेसनको युग हो, आज विश्वव्यापीकरण छ, ग्लोबल भिलेज छ र हामी विश्व एकत्रित छ, हामी कहीँ पनि टाढा छैनौँ। आज टेक्नोलोजीको युग हो, हामी जहाँ भए पनि एकदमै नजिक छौँ, विश्व साँघुरो भएको छ। त्यो अर्थमा यहाँहरू जापान भए पनि यहाँका मन, यहाँको कर्म सबै कुराहरू नेपालमा हुनेछन् र यहाँहरूले आर्जन गरेको शिक्षालाई फर्किसकेपछि आफ्नै देशमा लागू गर्नुहुनेछ र एउटा सच्चा र एउटा उत्कृष्ट नागरिक बनेर यही देशमा बिताउनु हुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। म करिब एक महिना अगाडि म पनि जापान गएको थिएँ। मैले थोरै जापानको एक हप्तासम्म घुम्दा हेर्दाखेरि धेरै कुराहरू, त्यहाँको अनुशासन, त्यहाँको विकास, त्यहाँको टेक्नोलोजीले साँच्चीकै एउटा हामीले नेपाल र जापानलाई तुलना गर्दाखेरि हामी साँच्चीकै त्यो भन्न सक्ने युगै छैन, हामी धेरै पछाडि छौँ। हामी त्यो देशमा जाँदैछौँ जुन एउटा विश्वको उत्कृष्ट मुलुक, जसले आज प्रविधिमा विश्वको एक नम्बर जापान हो, त्यस्तो कन्ट्रीमा जाँदैछौँ। त्यहाँ अनुशासन एकदमै अनुशासित हुनुपर्ने, अनुशासित भएर हिँड्नुपर्ने, त्यहाँको नियमहरू मान्नुपर्ने धेरै कुराहरू छन्। हामी हाम्रो देशमा अलिकति हामीले जहिले पनि भन्छौँ केही कुराहरू हामी अलिक फितलो छ र हामी अलि भनौँ न एउटा हिसाबले हामी अलि स्वतन्त्र भएर हिँड्न चाहनेलाई त्यहाँ नियमले पक्कै पनि बाँध्नेछ। यहाँहरू त्यो नियममा रहेर र आफ्ना बाबुआमाको जुन एउटा सपना छ, यहाँहरूको बाबुआमाले देखेको सपना, त्यसलाई पुरा गर्नको लागि यहाँ वैदेशिक अध्ययनमा जापान जाँदै हुनुहुन्छ। सर्वप्रथम त भिसा प्राप्त गर्नुहुने प्रिय भाइ बहिनीहरूमा यहाँको उज्जवल उज्जवल भविष्यको शुभकामना दिँदै, हार्दिक बधाई दिँदै उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जसरी मैले थोरै कुराहरू यहाँहरू हामी विद्यार्थी भइसकेपछि एउटा टाइम लिमिट हुन्छ, त्यसमा रहेर काम गरेर अनुशासनपूर्वक काम गर्नुपर्ने हुन्छ। जापान अलि नै कडा छ, यहाँहरूले त्यसलाई ध्यान दिनुहोला र यहाँहरूलाई गुरुहरूले पक्कै पनि सिकाउनु भएको छ। जापानमा कोही कसैसँग बोल्ने फुर्सद नहुने, कोही कसैसँग पनि नबोल्ने, ट्रेनमा सबै आफ्ना मोबाइल चलाउने हिँड्ने हामीले सुन्थ्यौँ, मैले प्रत्यक्ष देखेँ। त्यसले गर्दा पनि यहाँहरू पनि भोलि बिहान त्यही अवस्थामा हुनुहुनेछ। तर मेरो एउटा अनुरोध, मैले भने हामी टुरिस्ट भिसामा गइसकेपछि अथवा हामी विद्यार्थीहरू गइसकेपछि केही नजानेका कुराहरू इन्फर्मेसन सोध्नुपर्छ। धेरै मैले नेपाली भाइ बहिनीहरूलाई देखेँ, बिचरा भर्खर भर्खर पढ्न जानुभएको, त्यहाँको टेक्नोलोजीसँग, त्यहाँको प्रविधिसँग, त्यहाँको जुन एउटा विकास छ त्योसँग घुलमिल हुनु भएको छैन, धेरै अल्मलिने त्यस्ता किसिमका थिए। यहाँहरूले प्रत्येकको हातमा स्मार्टफोन छ, एप्सहरू डाउनलोड गर्ने, त्यसरी चाहिँ आफूलाई एउटा स्मार्ट बनाउने, यहाँहरूलाई गुरुले तपाईँलाई अध्ययन गर्दा पक्कै पनि सिकाउनु भएको छ, त्यो किसिमले आफूलाई अगाडि बढाउनु होला। र जापानमा यहाँहरूले सिकेको सिप, यहाँहरूको अध्ययन यही देशमा फर्केर यही देशको विकासको लागि यहाँहरूको अहम भूमिका रहनेछ। र त्यो अनुरोध गर्दै फेरि पनि वीरेन भाइ यहाँले यहाँ बोलाएर आफ्ना केही शब्दहरू राख्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै र भाइको उज्जवल उज्जवल प्रगतिको कामना गर्दै यहाँको सधैँ साथमा रहनेछु र मेरो तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सम्पूर्ण सहयोग रहिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै भाइको उज्जवल उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै र यो बिदाई हुन लाग्नुभएका भाइ बहिनीहरूलाई फेरि पनि अन्त्यमा यहाँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
शुभकामना मन्तव्यको लागि हाम्रा विद्यार्थीहरूलाई केही सल्लाहसहितको सुझाव शुभकामना उहाँले व्यक्त गरेर गइसक्नु भएको छ। अब यसपछि हामी एउटा रमाइलो यो इन्टरटेनमेन्ट ब्रेकलाई हामी जोड्न चाहन्छौँ। हाम्रो विद्यार्थीहरूको तर्फबाट, बोइजहरूको तर्फबाट पनि एउटा विशेष नृत्य यहाँनिर रहेको छ जो जापानमा जाँदै हुनुहुन्छ र यो नाचमा सहयोग गर्नको लागि हाम्रो सुदर्शन सर पनि हुनुहुन्छ सँगसँगै र हाम्रो सुदर्शन सहित एन्ड हाम्रो टिम, हाम्रो जति पनि विद्यार्थी भाइहरू हुनुहुन्छ सबैजनालाई म स्टेजमा आउनुको लागि म आग्रह गर्न चाहन्छु। यो रिमिक्स डान्स हो, एकदमै रमाइलो एनर्जेटिक डान्स हो। सो सुदर्शन सर हुनुहुन्छ, सुनिल, रोहित नै सोहित, त्यसै गरिकन विकल लगायतका हाम्रो टिम यो स्टेजमा आइसक्नु भएको छ। एकपटक जोरदार ताली। अघि होइन अलिक मिलेन खै हाम्रो त अहिलेको बहिनीहरू, खै बहिनीहरू चाहियो नि त, उहाँहरूको डान्स उहाँहरूले हेर्ने, उहाँहरूको डान्स उहाँले नहेर्ने। ल ल एकपटक हाम्रो सुदर्शन सर होइन हाम्रो टिम, हाम्रो भाइहरूलाई एकपटक जोरदार तालीले हामी स्वागत गरौँ, फेरि पनि ताली बजाउँ। र यो रिमिक्स सङ यो प्ले गरिदिनुको लागि म हाम्रो राजेश सरलाई म आग्रह गर्न चाहन्छु।
हामीले छोड्नुहुन्न। आउन साथी हो, माया गाँसौँ, गाउँ झुमौँ र सँगसँगै नाचौँ।
गर्दैछु। सबैजनाले त्यो लिरिक्स हेर्नको लागि मोबाइल लिएर आउनु होला। All the students, I think सबैजना स्टुडेन्ट हो जस्तो मलाई लाग्छ र सँगसँगै हाम्रो सेन्सी पनि हुनुहुन्छ कि क्या हो कसो छ मलाई त्यति थाहा भएन। सो सबैजना स्टुडेन्टहरू चाहिँ अब यो ग्रुप गीतको लागि स्टेजमा आइदिनु होला, कृपया सबैजना आइदिनु होला। र त्यसपछि हामी पुरस्कार वितरणको कार्यक्रममा जोड्न चाहन्छौँ। मजाले मिठो आवाजमा अलि लाउड भोइसमा गाउनुको लागि म आग्रह गर्न चाहन्छु। एकपटक हाम्रो अतिथि महानुभावलाई जोरदार ताली बजाइदिनुको लागि म आग्रह गर्न चाहन्छु। Please, thank you.
さよなら大好きな人、さよなら大好きな人、大好きな人、悔しいよとても、悲しいよとても、もう帰ってこない。それでも私の大好きな人。何もかも忘れられない。何もかも捨てきれない。そんな自分が惨めで弱くてかわいそうでだ
धेरै धेरै धन्यवाद छ सबैजनालाई। महाप्रबन्धक निर्देशक हुनुहुन्छ, प्रबन्धक निर्देशक तथा कालीगण्डकी फार्मेसीका सञ्चालक पनि हुनुहुन्छ, व्यवसायी समाजसेवी हुनुहुन्छ आदरणीय विष्णु शर्मा सरलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। अध्यक्ष, आजको यस आयोगका अध्यक्ष।
तथा यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष वीरेन भाइ, प्रमुख अतिथि मेरो प्यारो भाइ भीम श्रेष्ठ, त्यस्तै विशिष्ट अतिथिमा आसन ग्रहण गरिरहनुभएका रक सर, दीपक भाइ, कुलचन्द्र भाइ लगायत डिआर सर लगायत सम्पूर्ण हरकुमार दाई लगायत सबैमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। यसै गरी विभिन्न तह तब्काबाट यहाँ प्रतिनिधित्व गर्नुभएका सङ्घ संस्थाका प्रतिनिधिहरू, साथै आयोवा कन्सल्टेन्सीबाट बाहिर अध्ययनको सिलसिलामा बाहिर जान लाग्नुभएका भाइ बहिनीहरू, मेरै छोराछोरीका उमेरका भाइ बहिनीहरू जो आफ्नो अध्ययनको सिलसिलामा बाहिर जानु लाग्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु। बागलुङको एकदम दुर्गम ठाउँमा जन्मेर हुर्किएर पनि पोखरा जस्तो ठाउँमा आएर आफ्नो कार्यदक्षतालाई, आफ्नो लगनशीलतालाई राखेर वीरेन भाइले जुन यो कन्सल्टेन्सी चलाउनु भएको छ, म उहाँसँग बारम्बार दैनिक ठोकिने गर्छु। प्रत्येक दिन मेरो तल औषधि पसल भएको कारण र माथि उहाँको आयोवा कन्सल्टेन्सी भएको कारण प्रत्येक दिन मेरो भेटघाट भइरहन्छ। र उहाँ कोभिडको बेला सुरु गर्दा एकदम हतोत्साही हुने अवस्था थियो, तर धैर्य गर्नुभयो। हाम्रो नेपाली उखान रही बुहारी सही व्यापार भने जस्तै उहाँले धैर्य गरेर लामो धैर्यताका साथ आँट साहस गरेर जुन कन्सल्टेन्सी चलाउनु भएको छ, उहाँले विदेश जाने युवाहरूलाई, विदेश अध्ययनको सिलसिलामा जाने भाइ बहिनीहरूलाई जुन एउटा व्यवस्थापन गरिराख्नु भएको छ, त्यो सब एकदमै कुशलतापूर्वक गर्नुभएको छ। त्यो एकदम राम्रो कुरा भइरहेको छ। उहाँ चाहिँ गाउँबाट आएर पनि यहाँ गर्न सक्नुभएको छ र आगामी दिनहरूमा पनि उहाँले गर्ने यस कार्यक्रमहरूलाई निरन्तरता हुँदै जानेछ र देशको आर्थिक र राजनीतिक स्थिरता हुन सक्यो भने विदेशीका भाइ बहिनीहरू पनि नेपालमै फर्केर फेरि केही गर्न सक्नेछन् भन्ने आशा अभिलाषाका साथ आज पुरस्कृत भएर बाहिर जान लाग्नुभएका 39 जना विद्यार्थी भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई हार्दिक सफलता, हार्दिक शुभकामना तथा सफलताको शुभकामना टक्राउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा अतिथि महानुभावज्यूबाट विष्णु शर्मा सरलाई यो स्वागत सँगसँगै शुभकामना मन्तव्यको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समापनसहित हाम्रो डिनर कार्यक्रम रहनेछ। अहिलेको लागि हाम्रो विद्यार्थीको तर्फबाट सानो मन्तव्य राखिदिनको लागि म सुनिल नेपालीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले आइओमा आइसके पछाडि, पढिसके पछाडि अब उहाँ जापान पनि जाँदै हुनुहुन्छ। यो अनुभव कस्तो रह्यो उहाँको, त्यो विषयमा पनि उहाँले अलिकति आफ्नो मन्तव्यमा राख्नुहुनेछ। र विद्यार्थीको तर्फबाट है, फेरि सम्पूर्ण विद्यार्थी, उहाँले एउटा प्रतिनिधि पात्र हो, उहाँको मात्रै आवाज होइन, अन्य विद्यार्थीको पनि आवाज हो। त्यसैले आफ्नो छोटो मन्तव्य राखिदिनको लागि विद्यार्थीको तर्फबाट हाम्रो सुनिल नेपालीलाई म आग्रह गर्न चाहन्छु। एकपटक हल्ला नगरिकन जोरदार ताली बजाउँ त हाम्रो सुनिल नेपालीको लागि। Thank you.
Hello, mic check, mic check. केटाहरू सबै खाजा खाँदै मजाले सुन्नु होला है मेरो स्पिच। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको कार्यक्रमको सभाध्यक्ष युवा एजुकेसन कन्सल्टेन्सीको म्यानेजिङ डिरेक्टर वीरेन राणाज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महासमिति सदस्य भीम श्रेष्ठज्यू, वरिष्ठ अतिथि र सबै गेस्टहरूलाई म र मेरो साथीहरूको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र फाइनल्ली 2025 अप्रिल इन्टेकको मेरो सबै साथीहरूलाई सबैको भिजा आएको हुनाले ओमेदेतो गोजाइमास भन्न चाहन्छु। यसो सोच्दाखेरि अस्ति भर्खर जस्तो आयो जस्तो लाग्थ्यो है, क्लास पढ्नलाई जापान जापान भनेर दुगुरै आइरहेको थियो। अहिले एक वर्ष भइसकेछ। यो एक वर्षको टाइममा हामीले पढाइ बाहेक अरू पनि धेरै कुराहरू पायौँ, जस्तै नयाँ साथीहरू पायौँ, साथीहरूसँग नयाँ मेमोरिजहरू पनि पायौँ। अवश्य यो मेमोरिज पछि जापान गएपछि कुनै बेला कोठामा बसेर हामीले सम्झिनेछौँ पक्कै पनि। हाम्रो यो कन्सल्टेन्सीको सेन्सेहरू र सबै स्टाफहरूले आफ्नो रेस्पेक्टिबल फिल्डमा आफ्नो ड्युटिजहरू रेस्पेक्टफुल्ली र राम्रोसँग निभाइदिनु भएकोले आइवा एजुकेसन कन्सल्टेन्सीको सबै स्टाफ र सेन्सीहरूलाई म फेरि पनि thank you भन्न चाहन्छु। सबैजना खाजा खाने बिचमै छन्, त्यही भएर म स्पिच धेरै लामो भन्दिनँ। भयो भयो, धेरै लामो भन्नु हुँदैन, मलाई नै भोक लागेको छ, म नै आएर खाइहाल्छु। मलाई थाहा छ मेरो साथीहरू कतिको केपेबल छन् भन्ने। पक्कै पनि मेरो साथीहरू जापान गएर डिसिप्लिन भएर पढेर राम्रोसँग भविष्यमा ठुलै पोजिसन एचिभ गर्न सक्छन् भन्ने मैले आश गरेको छु र मैले आफूले आफूलाई पनि यो सोचेको छु। त्यसैले सबैजनालाई best of luck for the upcoming futures. यति हो, thank you.
हृदय धन्यवाद छ हाम्रो विद्यार्थीको तर्फबाट यो मन्तव्य राखिदिनु भएकोमा हाम्रो भाइ सुनिल नेपालीलाई। यसपछि हाम्रो विद्यार्थीको तर्फबाट बहिनीको पनि मन्तव्य सुन्नुपर्ने थियो, तर यो सबैजना खाना खान लागेको भएर 10 मिनटलाई ब्रेक गरौँ भन्ने कुरा आयो। 10 मिनटपछि बहिनीको मन्तव्य राख्छौँ, त्यसपछि हामी पुरस्कार वितरणमा जान्छौँ। सो 10 मिनटसम्म हाम्रो राजेश सरले एउटा म्युजिक बजाउनु हुनेछ, हामी नाच्दै कुकिजहरू खाँदै गर्छौँ है त। एजेन्सीका प्रिन्सिपल म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, त्यसैले म हाम्रो लिलपुन सरलाई यो पुरस्कार वितरणभन्दा अगाडिको यो कार्यक्रममा हाम्रो विद्यार्थीहरूलाई छोटो शुभकामना दिनको लागि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार तालीले स्वागत गरौँ हाम्रो लिलपुन सरलाई। उहाँले छोटो यो शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ।